भगवान कपिलले आफ्नै आमालाई उपदेश गर्न लाग्नुहुन्छ र जो भगवान कपिलले उपदेश गर्नुहुन्छ त्यसैलाई सांख्य दर्शन भनिन्छ। माता देवहूतिलाई आफ्नै पुत्र कपिल भगवान कपिलले गर्नुभएको उपदेशलाई नै सांख्य दर्शन भनिन्छ। र 24 तत्त्वहरूले जुन युक्त छ त्यसलाई प्रकृति भनिन्छ। पञ्चमहाभूत, पृथ्वी, वायु, आकाश आदि, पञ्चतन्मात्रा भनेको शब्द, रूप, रस, गन्ध, स्पर्श आदि, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, मन, बुद्धि, चित्त, अहंकार, यी 24 तत्त्वलाई प्रकृति भनिन्छ। अनि 25वां तत्त्व चाहिँ काललाई दिइएको छ र काल भनेर समयलाई भनिन्छ। नारायण हुनुहुन्छ जो भित्र पुरुष रूपले र बाहिर काल रूपले विद्यमान छन् भनेर सांख्य दर्शनको यो दार्शनिक तत्त्वहरू हुनुहुन्छ। त्यसरी चाहिँ सांख्य शास्त्रले व्याख्या गरेको छ। अनि गर्भवासमा चाहिँ के कस्तो कष्ट भोग्न पर्छ बालकले भन्ने कुराको उल्लेख पनि सांख्य दर्शनमा छ। त्यसै गरी योगका 7 सोपानहरूको निरूपण पनि सांख्य दर्शनले गर्दछ। भनेको यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, ध्यान, धारणा, समाधि जस्ता योगका जो 7 सोपानहरू हुन्, 7 श्रेणीहरू हुन्, तिनीहरूको विषयमा पनि सांख्य दर्शनमा उल्लेख गरिएको छ। यम भनेको अहिंसा सत्यमस्तेय ब्रह्मचर्य परिग्रह यमाह भनेको ब्रह्मचर्यलाई पालन गर्नु, अहिंसाले युक्त हुनु, अस्तेय चोरी नगर्नु, यो चाहिँ यम हो, यमभित्र त्यति पर्दछ। अनि नियम भनेको शौच सन्तोष तपः स्वाध्याय प्राणिधानानि नियमः। नियम भन्नाले शौच पवित्र रहनु, सन्तोषलाई धारण गर्नु, स्वाध्यायन गर्नु भनेको आफू अध्ययन गरिराख्नु, अभ्यास गरिराख्नु, यसलाई नियम भनिन्छ। त्यसै गरी आसन भनेको स्थिर सुखमा आसन, स्थिर सुखलाई प्राप्त गर्नु नै आसन हो। अनि प्राणायाम भनेको पूरक, कुम्भक, रेचक आदि हुन्छ। प्राणायाम भनेको चाहिँ हामी अहिले त रामदेवले पनि बढी सिकाउँछ नि है, सासलाई नाकमा भित्र तान्नु, लामो सास, अनि रोकिराख्नु जति बेरमा तानेको थियो त्यति बेर नै, अनि फेरि त्यति नै समय लगाएर छोड्नु। कहिलेकाहीँ तनाव हुन्छ नि, निद्रा लाग्दैन होइन, छटपटी हुन्छ, यता करबट बदल्यो, त्यस्तो भयो भने तपाईँ लामो लामो सास फेर्नुहोस्, लामो सास तान्ने अनि रोक्ने अनि फेरि छोड्ने, लामो सास गर्नुहोस्, तुरन्त निदाउनुहुन्छ तपाईँ। औषधि निद्राको दबाई खानु पर्दैन, 3 मिनटभित्र काम गर्छ, धेरै समय नै लाग्दैन, 3 मिनट। अहिले त्यस्तो भइरहेको छैन, अहिले गरेर हेरे भयो होइन, समस्या छ। प्राणायाममा त्यति सक्छ, प्राणायाममा परम बलम भन्छ, त्यसरी प्राणायाममा परम बल छ भने। कहिलेकाहीँ हुन्छ नि कसै कसैलाई दुई चार मान्छेको अगाडि बोल्नु पर्यो अथवा के गर्नु पर्यो भने हात काम्ने, खुट्टा काम्ने होइन, त्यसमा पनि लामो लामो सास लिने, किनकि तनाव हुने बित्तिकै मस्तिष्कमा अक्सिजनको कमी भएपछि तनाव हुन्छ, अनि त्यसलाई पुरा गरिदिन्छ लामो सास फेरेपछि। बिहान बिहान प्राणायाम गर्ने बित्तिकै दिनभरि तपाईँ फ्रेस हुनुहुन्छ, किनकि तपाईँलाई भरपुर अक्सिजन प्राप्त हुन्छ, तनाव हुँदैन, दिनभरि रिस उठ्दैन त्यति बेला। बिहानको सूर्यलाई हेरेर दिनको परिकल्पना गर्न सकिन्छ भनिन्छ नि, त्यही भएर। अच्छा, अनि आसन भनेको स्थिर सुख, प्राणायाम भनेको पूरक, कुम्भक, रेचक। जुन पूरक भनेको तान्ने, कुम्भक थुन्ने अनि रेचक छोड्ने, यसरी। अनि ध्यानम निर्विषय मन, ध्यान भनेको विषयदेखि मनलाई टाढा लानु, विषयमा मन नभट्किनु, विषय मुक्त मन, विषयातीत मन बन्नु। अनि सम भनेको मनोनिग्रह समह, मनलाई निग्रह गर्नु, आफ्नो कन्ट्रोलमा राख्नु, आफ्नो अधीनमा राख्नु, आफ्नो वशमा गर्नु, आफ्नो अधीनमा गर्नु। चक्षु आदि बाह्येन्द्रिय निग्रह दमः, आँखा कान आदि यो बाह्यका इन्द्रिय छन् नि, बाहिरी इन्द्रियलाई आफ्नो वशमा गर्नु चाहिँ दम हो, भित्री इन्द्रियलाई आफ्नो वशमा गर्नु यम हो, सम हो। भित्री इन्द्रियलाई आफ्नो वशमा गर्नु सम हो, अनि बाह्य इन्द्रियलाई आफ्नो वशमा गर्नु दम हो। त्यसैगरी उपरति धर्मानुष्ठान एव, आफ्नो धर्मको अनुष्ठान गर्नुलाई उपरति भनिन्छ। शीतोष्ण सुख दुःख आदि सहिष्णुत्वम तितिक्षा, तितिक्षा भनेको जाडो गर्मी सबैलाई एक समान सहनु। अनि श्रद्धा भनेको गुरु वेदान्त वाक्यादिषु विश्वास, गुरु आदि वेदान्तका वाक्यहरूमा विश्वास गर्नु। समाधान भनेको चाहिँ के हो त? समाधान, समस्या पर्नुभयो समाधान के हो भनेको चित्त एकाग्रता, एकाग्रता नै के हो? समाधान। चित्त एकाग्रता समाधान। समाधान भनेको चित्तको एकाग्रता हो। जब चित्तको एकाग्रता हुन्छ तब समाधान हुँदछ। र यसरी उपदेश गर्नुहुन्छ निरन्तर भगवान कपिल माता देवहूतिलाई। र यसरी भगवान कपिलले दिव्य उपदेश गर्नुहुन्छ।
देवहूतिलाई। र माता देवहूतिले सोच्नुहुन्छ यो त उपदेश त प्राप्त भयो मलाई, तर यसलाई त मैले बाँच्नु पर्ने रहेछ, मैले त यसलाई जिउनु पर्ने रहेछ भनेर तत्पश्चात माता देवहूतिले अनि उपासना प्रारम्भ गर्नुहुन्छ। जुन ठाउँमा उपदेश गर्नुभएको थियो भगवान कपिलले, त्यहीँ बसेर माताले त्यसलाई उपासना गर्न लाग्नुहुन्छ। यता भगवान कपिल पनि अनि आजको कलकत्तातर्फ प्रस्थान गर्नुहुन्छ, जहाँ कपिल आश्रम विद्यमान छ। त्यहाँ गएर उहाँले पनि आफ्नो जीवनलाई सार्थक बनाउनको लागि तपस्यामा तल्लीन हुनुहुन्छ। यता माता देवहूति पनि त्यही स्थानमा बसेर तपस्या गर्न लाग्नुहुन्छ र त्यही सिद्धि प्राप्त गर्नुहुन्छ। र यसरी जुन ठाउँमा माताले सिद्धि प्राप्त गर्नुभयो त्यो ठाउँ तीर्थ बन्यो, सबैले सेवन गर्न थाले। हिजोसम्म त्यो ठाउँलाई कसैले जान्दैन थियो, आज माता देवहूतिले तपस्या गरेर सिद्धि प्राप्त गरेको कारण त्यो ठाउँ के बन्यो? तीर्थ बन्यो। हामीले राम्रो कर्म गर्यौं भने ठाउँ पापी हुँदैन रहेछ, ठाउँ कहिले दोषी हुँदैन रहेछ, त्यही ठाउँ तीर्थ बन्ने रहेछ है भन्नु त। राम्रो कर्म गर्यौं भने वृन्दावन तीर्थ तीर्थ भन्छौँ नि, अलिकति भूगोलको वर्णन गरिदिन्छु। यस्तो भन्ने साहस चाहिँ म बाहेक अरू गुरुहरूले प्राय गर्नुहुन्न, यो दुस्साहस चाहिँ मैले मात्रै गरेँ। वृन्दावन तपाईँ जस्तो कल्पना मनमा गर्नुभएको छ त्यस्तो छैन। जाँदाखेरि बडा फोहोर छ कि त्यो यमुना नदी पनि एकपल्ट नुहायो भने दोस्रोपल्ट नुहाउँदिनँ हजुर भन्दै निस्किन्छ। अहिले अलिक सफा भयो भने म जान्दिनँ, मेरो पालिको कुरो म हुँदा यति धेरै फोहोर छ, त्यहाँको पर्यावरणको कुरो गरेको, त्यति हुँदाहुँदै पनि त्यो ठाउँ फेरि पनि सेवनीय छ कि फेरि पनि बन्दनीय। किन भन्दा कृष्ण जस्तो कोही महापुरुषले त्यहाँ क्रीडा गरेको थियो, कृष्ण जस्तो कोही महापुरुषले त्यहाँ खेलेको थियो। त्यसकारण ठाउँ जतिसुकै नराम्रो भए पनि हामीले महान कर्म गर्यौँ भने त्यो ठाउँ तीर्थ बन्दछ, त्यो ठाउँ सेवनीय, त्यो ठाउँ वन्दनीय बन्दछ। त्यसैले विश्वको सबैभन्दा सुन्दर ठाउँ त्यो हो जहाँ असल र इमान्दार व्यक्तिहरूको बसोबास छ। मान्छे त्यहाँ बस्न रुचाउँछ जहाँ चाहिँ असल र इमान्दार व्यक्तिहरू निवास गर्दछन्। त्यसैले यो कथाको सार भनेको यही हो। अनि कर्दम भनेको करही इन्द्रिय दमयति यस्मात् स कर्दम, जसले आफ्ना इन्द्रियहरूलाई दमन गरेको छ, आफ्नो अधीन गरेको छ कि भनेको इन्द्रियलाई आफ्नो कन्ट्रोलमा गरेको छ, आफ्ना इमोसनहरूलाई आफ्नो कन्ट्रोलमा जसले गरेको छ त्यसलाई के भनिन्छ? कर्दम भनिन्छ। भरे बेलुका काम लाग्छ। कर्दम भनेको के हो भन्नु त? आफ्ना इन्द्रियलाई आफ्नो अधीन गर्नेलाई के भनिन्छ? कर्दम भनिन्छ। आफ्नो इमोसनलाई आफूले कन्ट्रोल गर्न जसले सक्दछ भने त्यसलाई कर्दम भनिन्छ। देवहूति भनेको देवान आहुति यस्मात् सा देवहूति, देवताहरूलाई बोलाउनेवाला शक्तिको नाम देवहूति हो। नौ कन्या जन्मे पहिले होइन, नौ कन्या भनेको नवदा भक्ति, भक्ति नौ प्रकार। श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यम आत्मनिवेदनम्। नवदा भक्ति पूर्ण भएपछि अनि मात्रै भगवानको प्राकट्य हुन्छ, त्यसपछि अनि भगवान कपिल जन्मनुहुन्छ। तसर्थ हामी पनि कर्दम बन्यौँ भने, हामीले हाम्रो इन्द्रियलाई, हाम्रो इमोसनलाई कन्ट्रोल गर्न सक्यौँ भने, हाम्रो बुद्धि देवहूति बन्यौँ भने, देवताहरूलाई बोलाउनेवाला शक्ति बन्यौँ भने र हामीहरू जीवन भक्तिमय बन्यो, नवदा भक्तिलाई हामीले पूर्ण गर्यौँ भने आज पनि भगवान कपिल हाम्रो घरमा जन्मनुहुनेछ। कपिल भगवानको,